हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
बिबिसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा काङ्ग्रेसका दुई महामन्त्रीद्वारा पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान, सहभागी नहुन काङ्ग्रेसकै अर्को विज्ञप्ति। के पार्टी फुट्न लागेको हो?
हामी त यो पार्टी फुटोस् चाहँदैनौँ। निर्वाचनको मुखमा यो कुरा नै उठ्नु हुँदैन थियो।
बहुमत पक्षले फुटाउँदैन पार्टी, फुटाउने भनेको अल्पमतले।
सुन्नुहुनेछ दुवै पक्षका नेताहरूसँग कुराकानी। प्रधानमन्त्रीले के साँच्चै कुलमान घिसिङ र अन्य दुई मन्त्रीको राजीनामा मागेकी हुन्?
हामीले व्यक्ति तोकेर चाहिँ भनेको छैन, मात्र पार्टीहरूले चाहिँ अब उहाँलाई जवाब दिएको हुन सक्छ।
तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकाले पिछा गरिरहेको भेनेजुएलाको तेल बोक्ने गरेको एउटा खाली तेल ट्याङ्करलाई सुरक्षा दिन रुसले पनडुब्बीहरू पठाएपछि अमेरिकाले त्यसलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको अधिकारीहरूले बताएका छन्। कच्चा तेल बोक्ने गरेको उक्त पानी जहाज अहिले उत्तर एटलान्टिक क्षेत्रमा पुगेको छ। अमेरिकी तटरक्षकहरूले भेनेजुएलातर्फ जाँदै गरेको उक्त जहाजलाई अमेरिकी प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा गत महिना नै कब्जामा लिने प्रयास गरेका थिए। बिबिसीका जोनाथन विल्स भन्छन्,
The US has been tracking the tanker ever since it tried to board the ship in the Caribbean Sea in December.
अमेरिकाले डिसेम्बरदेखि नै Caribbean सागरमा उक्त ट्याङ्करको निगरानी गरिरहेको थियो।
It already had a warrant to seize the ship, suspected of breaking US The tanker appeared in
उसले प्रतिबन्ध उल्लङ्घन गरेको आशंकामा जहाज कब्जामा लिने चेतावनी पनि जारी गरेको थियो। त्यसपछि उक्त पानी जहाजले आफ्नो नाम बदलेको थियो र गायनाको झण्डा हटाएर रुसको राखेको थियो। भेनेजुएलाका राष्ट्रपति मदुरोलाई अमेरिकाले नियन्त्रणमा लिए यता अमेरिकी प्रतिबन्धमा परेका तीनवटा ट्याङ्कर रुसमा दर्ता भएको बिबिसीले पत्ता लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको अन्तरिम सरकारले अमेरिकालाई 5 करोड ब्यारेल तेल दिने बताएपछि बेजिङले विश्वव्यापी ऊर्जा सुरक्षामा चुनौती दिएको आरोप वासिङटनमाथि लगाएको छ। चीन भेनेजुएलाको कच्चा तेलको सबैभन्दा ठूलो मध्येको आयातकर्ता हो। अमेरिकी राष्ट्रपति ट्रम्पले उक्त तेल बिक्रीबाट आउने रकममा आफ्नो नियन्त्रण हुने र त्यसलाई दुवै देशका जनताको हितमा प्रयोग गरिने बताएका थिए। फ्रान्सले ग्रीनल्यान्डमाथि अमेरिकाबाट कुनै पनि किसिमको जोखिम भए प्रतिवाद गर्ने योजनाबारे अन्य युरोपेली देशहरूसँग छलफल भइरहेको बताएको छ। फ्रान्सका विदेश मन्त्री जान नोएल बारोले आफ्नो देशले अन्य युरोपेली साझेदारहरूसँग मिलेर कदम चाल्न चाहेको बताएका छन्। व्हाइट हाउसले हिजो अमेरिकी सुरक्षाका लागि महत्त्वपूर्ण रहेको ग्रीनल्यान्ड कब्जा गर्न राष्ट्रपति ट्रम्पले सैन्य बल प्रयोग सहितका विकल्पबारे छलफल गरिरहेको बताएको थियो। तर आफूसँगको टेलिफोन कुराकानीमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सैन्य बल प्रयोगको योजना अस्वीकार गरेको बारोले बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयको एउटा नयाँ प्रतिवेदनले इजरायलले कब्जामा लिएको वेस्ट ब्याङ्कका प्यालेस्टिनीहरूमाथि उसकै शब्दमा इजरायलले संस्थागत भेदभाव गरेको उल्लेख गरेको छ। राष्ट्रसङ्घका मानवाधिकार प्रमुख फोल्कर ट्युर्कले रङ्गभेदका आधारमा त्यहाँ जातीय विभेद र विभाजन रहेको बताएका छन्। इजरायलले त्यस्तो प्रणालीलाई बढावा दिने सबै कानून र नीतिहरू खारेज गर्नुपर्ने ट्युर्कले माग गरेका छन्। र लन्डनका वैज्ञानिकहरूले 50 वर्षभन्दा मुनिका मानिसहरूमा बढ्दो पेटको क्यान्सरको समस्या समाधान खोज्न 100 वर्षसम्म सञ्चय गरेर राखिएका क्यान्सरका नमुनाहरूको विश्लेषण गर्ने भएका छन्। लन्डन इन्स्टिच्युट अफ क्यान्सर रिसर्चको एउटा टोलीले त्यस्ता क्यान्सरका नमुनाहरूको डीएनए अध्ययन गरेर हरेक क्यान्सरको प्रवृत्ति र सङ्केतहरूको खोजी गर्नेछ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बिबिसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका दुई महामन्त्रीले पुस 27 र 28 गते विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन् भने उक्त दलका मुख्य सचिवका तर्फबाट जारी एक विज्ञप्तिमा त्यस्तो अधिकार कुनै व्यक्ति वा पदाधिकारीमा नभई केवल केन्द्रीय समितिसँग भएको भन्दै त्यस्ता गतिविधिमा सहभागी नहुन भनिएको छ। तर एक विज्ञप्ति मार्फत महामन्त्रीहरूले केन्द्रीय समितिले नै विशेष महाधिवेशन बोलाउन गरेको अधिकतम प्रयास सफल हुन नसकेपछि यस कदम चालेको बताएका छन्। विशेष महाधिवेशनको विवादलाई लिएर कतिपयले नेपाली काङ्ग्रेस विभाजित समेत हुन सक्ने चर्चा गरिरहेका बेला दुई पक्षबीचको विवाद थप चर्किएको देखिन्छ। सुनौ एक रिपोर्ट। आजै दिउँसो महामन्त्रीद्वय उपस्थित नभएको विशेष महाधिवेशन पक्षधर समूहले एक पत्रकार सम्मेलन समेत गर्दै त्यसलाई रहर वा छनौटको विषय नभई विधानको बाध्यकारी प्रावधान रहेको जनाएको थियो। तर साँझ भने महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले एक संयुक्त विज्ञप्ति जारी गर्ने क्रममा पार्टीका विधानका व्यवस्थालाई थुप्रै ठाउँमा उल्लेख गरेका छन् र महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन्। भदौको जेनजी आन्दोलनपछि पुराना दलहरू नेतृत्व परिवर्तनको दबावमा परेका बेला काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिले नीति र नेतृत्व परिवर्तनका निम्ति विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर दर्ता गराएका थिए। त्यससँगै विकसित घटनाक्रमहरूमा दुई पक्षबीच विवाद चर्किरहँदा केही बेर अघि हामीले नियमित महाधिवेशन पक्षमा उभिएका काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतलाई सम्पर्क गरेका थियौँ। के हुन्छ, पार्टी फुट्न नै लाग्यो हो?
त्यो कुरा त अब जसले विशेष अधिवेशन भनेर बोलाउनु भएको छ उहाँहरूलाई सोध्ने कुरा हो। हामी त पार्टी एक भएर जानुपर्छ, आम निर्वाचनको मुखमा छौँ, यो चाहिँ अहिले विवाद गर्ने समय होइन। अधिवेशनको मिति तोकिसकेका छ, पहिले तोकेको मिति त्यसको चाहिँ गर्न नसकेको दोष अरूलाई पन्छ्याएर हुँदैन। सबैभन्दा जिम्मेवार ठाउँमा त पदाधिकारी साथीहरू नै हुनुहुन्थ्यो। यद्यपि यसको समग्र सबैले साझा जिम्मेदारी लिने हो, त्यो अलिक व्यवहारिक कार्यतालिका थिएन, त्यसले गर्दाखेरि त्यसकारण अहिले चाहिँ यो विशेष अधिवेशन भन्ने चाहिँ यो बेमौसमकै बाजा हो र त्यसमाथि त्यस बेलामा जुन साथीहरू लेखेर दिनुभयो उहाँहरूले नियमित अधिवेशन वा विशेष भनेरै दिएको हो। त्यस कारण चाहिँ नियमित अधिवेशन नै प्रक्रियामा भएको अवस्थामा विशेष अधिवेशनको औचित्य पनि छैन। त्यो विशेष अधिवेशनलाई क्रियान्वयन गर्ने केन्द्रीय समितिले नै निर्णय गरेर गर्ने हो। त्यस हुनाले विशेष अधिवेशन त हुन सक्दैन।
तर अब दुवै पक्ष अब आफ्नो अडानमै केन्द्रित देखिन्छ।
त्यस कारण त्यो दुवै पक्ष भन्ने कुरै छैन। यहाँ केन्द्रीय समिति भनेको आधिकारिक पार्टीलाई प्रतिनिधित्व गर्छ, व्यक्तिगत रूपमा त्यो आयोजन भएको छ। उहाँहरूले यसलाई चाहिँ महसुस गरेर अहिलेको बेलामा त्यसलाई कुनै बेला जस्तो गर्न खोज्या हो या के हो त्यो चाहिँ थाहा छैन। तर पार्टीको हितलाई मध्यनजर राख्ने हो भने यो गर्ने बेला होइन।
तर उहाँहरूले जुन तपाईँले भने जस्तो महसुस गर्नु भएको छैन र त्यसलाई विशेष महाधिवेशन नै भनिरहनु भएको छ भनेपछि त पार्टी फुट्ने
अब त्यसरी भनिरहने अब जिद्दी गर्ने हो भने त अब त्यसको के औषधि छ र अब त्यसको अरू
के पार्टी फुट्ने नै जोखिम देखियो त त्यस्तो अवस्थामा त?
होइन। अब त्यो चाहिँ त अब उहाँहरूले होइन होइन भनिरहनु भएको छ। आज पनि सुनिरहेको थिएँ, होइन भनेपछि त अब त्यसलाई पत्याउनु पर्यो। अब उहाँको मनमा के छ, अरू उहाँहरूको आशय के छ, त्यो त उहाँहरूलाई नै बढी थाहा हुने हो। हामी त यो पार्टी फुटोस् भन्ने पनि चाहँदैनौँ। खास गरी यस्तो निर्वाचनको मुखमा यो कुरा नै उठ्नु हुँदैन थियो।
काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत। यसैगरी विशेष महाधिवेशन पक्षमा उभिएका काङ्ग्रेस केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही भन्छन्,
नेपाली कंग्रेसको सर्वोच्च संस्था भनेको केन्द्रीय समिति हो। त्योभन्दा माथिल्लो संस्था सर्वोच्च संस्था, त्योभन्दा सर्वोच्च संस्था भनेको महासमिति बैठक र त्योभन्दा सर्वोच्च संस्था अन्तिम संस्था भनेको महाधिवेशन प्रतिनिधि अथवा महाधिवेशन हो। 54.58% महाधिवेशन प्रतिनिधिहरूले तिमी हाम्रो बीचमा आएर अनुमोदन हौ। वर्तमान जेनजी पुस्तापछिको आन्दोलनको नेपाली राजनीतिमा, नेपालको संविधानमा, पार्टीभित्र, पार्टीमाथि र देशमाथि आएका चुनौतीको सामना गर्न सक्दैन, तिनीहरूलाई हामीलाई विश्वास छैन र नेतृत्व पनि बसिरहने हो भने पनि अनुमोदन होस्, परीक्षण हुन जरुरी छ भनेर उनीहरूले विधान सम्मत केन्द्रीय कार्य समितिमा आफ्नो प्रस्ताव लिएर गए। संसदीय व्यवस्था मान्ने लोकतान्त्रिक पार्टी, 8 दशक लामो यात्रा गरेको पार्टीले विधानको सर्वोच्चता भन्दा व्यक्तिको सर्वोच्चतालाई स्थापित गर्ने गरिकन निर्णय गर्छ भने विधानको सर्वोच्चताका निम्ति लड्नु भनेको त अन्यायका विरुद्ध न्यायका निम्ति लड्ने कुरा नै राजनीति हो नि त। त्यसले नेपाली कंग्रेस पार्टी निर्वाचन मार्फत कमजोर जनादेश प्राप्त गरेर पार्टी विघटन हुन पनि जोगाउने र पार्टी विभाजन हुनबाट पनि जोगाउने। बहुमत आफ्नो सर्वोच्च संस्थाले बहुमतले गरेको निर्णय सबैले मान्नु र हामी विघटनको पक्षमा छैनौँ, विभाजनको पक्षमा छैनौँ।
तर तपाईँहरूले अब विशेष महाधिवेशन हुन्छ नै भनेर भन्ने र अर्को पक्ष सहभागी नहुन भनेर जुन विज्ञप्ति नै आइसक्यो पार्टीका मुख्य सचिवको तर्फबाट भनेपछि त फुट त अवश्य नै हुने देखियो नि त, यो परिस्थिति निरन्तर रह्यो भने त।
बहुमत पक्षले फुटाउँदैन पार्टी, त्यो फुटाउने भनेको अल्पमतले। बहुमतको निर्णय लागू गर्ने, अल्पमतले सहयोग गर्ने, बहुमतले समेटेर लिएर जाने। बहुमतले गरेको निर्णय लागू मान्दैन भन्ने कुरा त त्यो तानाशाही हो, निरङ्कुशता हो नि।
तर तपाईँले बहुमत भनिरहँदा पार्टी प्रवक्तासँग मैले कुरा गर्दा पार्टी प्रवक्ताले के भन्नुभयो भने त्यो 54%ले चाहिँ नियमित वा विशेष महाधिवेशन भनेर भन्नुभयो।
एउटा कुरा के छ भने यदि यो मितिमा तिमीहरू नियमित महाधिवेशन गर्न सक्दैनौ भन्यो भने, गरेनौ भने हामी विशेष महाधिवेशनको भनेर त्यसमा लेखिएकै छ पार्टी कार्यालयमा दर्ता गर्दै गर्दाखेरि। नियमित महाधिवेशन गर्ने सन्दर्भमा कति जालझेल गरियो र कति आफ्ना समूहका पार्टी क्षेत्रीय सभापति, जिल्ला सभापति, पालिका सभापति, वडा सभापतिहरूलाई पनि फोन गरेर क्रियाशीलमा काम नगर्नु भनियो। काम तलब हलो अड्काएर गोरु छुट्ने अनि माथि महामन्त्रीको समिति, त्यो समितिमा म पनि छु, काम गर्न सकेन भने बाहिर प्रचारबाजी गरियो।
उनी थिए विशेष महाधिवेशन पक्षधर काङ्ग्रेस केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। यसअघि गत शुक्रबार बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले वैशाख अन्तिम साता नियमित महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका पारित गरेको थियो। तर विशेष महाधिवेशन पक्षधरहरूले संस्थापन पक्षले फागुन 21 गतेको निर्वाचन अघि नेतृत्व परिवर्तन नचाहेको आरोप लगाउने गरेका छन्। अर्को विषय, फागुन 21 गतेको चुनाव आउन 57 दिन मात्र बाँकी रहँदा अन्तरिम सरकारका केही सदस्यले पद छाड्नुपर्ने विषयमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद बैठकमै टिप्पणी गरेको विवरणबारे सम्बन्धित दुई मन्त्रीले बीबीसीलाई प्रतिक्रिया दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात अनि सहरी विकास मन्त्री कुलमान घिसिङ, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता निर्वाचनमा उम्मेद्वार हुन लागेको भन्दै उनीहरू चुनावी सरकारबाट हट्नुपर्ने चर्चा हुन थालेको छ। त्यसबारे बुझ्न बीबीसी संवाददाता सञ्जय ढकालले सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेललाई सम्पर्क गर्दा उनले भने,
मेरो हकमा त मैले पटक पटक भन्ने नै गरेको छु, म चुनाव लड्ने अथवा नलड्ने भनेर मैले केही पनि निर्णय गरेको छैन। र अर्कोतर्फ चाहिँ कुनै पार्टीमा जाने भन्ने कुराहरूमा मेरो निर्णय पनि भएको छैन, वार्ता पनि भएको छैन, छलफल पनि भएको छैन, कहीँ कतै म गएको पनि छैन। त्यस हिसाबले गर्दाखेरि चाहिँ जे बाहिर आइरहेको कुरा छ त्यो बाहिर आएको कुरा सत्य होइन।
भनेपछि कुलमानजीले चाहिँ आफैले मेरो समय आएपछि म छोडेर जान्छु, अहिले चाहिँ प्रश्न भइसकेको छैन भन्ने भन्नुभयो। त्यसो प्रधानमन्त्रीले भनेको भन्दा पनि।
होइन, उहाँले त सार्वजनिक रूपमै यो कुरा भनिराख्नु भएको छ नि। अब भोलि पार्टीमा औपचारिक रूपमा जोइन गर्ने अवस्थामा, चुनावमा लड्ने अवस्थामा म राजीनामा गर्छु भनेर त कुलमान घिसिङले भनि नै राख्नु भएको छ।
मन्त्री जगदीश खरेलका अनुसार गत सोमबारको मन्त्री परिषद बैठकमा यो प्रसङ्ग प्रधानमन्त्री सुशीला कार्कीले भन्दा पनि मन्त्री कुलमान घिसिङले पहिला उक्काएका हुन्। अर्का मन्त्री बब्लु गुप्ताले पनि प्रधानमन्त्रीले आफूहरूलाई नाम तोकेर केही पनि नभनेको बताए। युवा तथा खेलकुद मन्त्री गुप्ताले बीबीसीलाई भने,
हामीले व्यक्ति तोकेर चाहिँ भनेको छैन, मात्र कस्तो भनेपछि पार्टीहरूले चाहिँ अब उहाँलाई चाहिँ दबाब दिएको हुन सक्छ, त्यो एउटा ठाउँको कुरा हो। तर हामीलाई तिमीले राजीनामा दिनुपर्छ त्यस्तो कुरा केही पनि छैन। अहिलेसम्म निर्णय भएको त हामी लेखिहाल्थ्यो, हामी झन्डा बोकेर हिँडिहाल्थ्यो। अब अहिले किनभने दुई छवटा हाम्रो काम पनि चाहिँ सक्नुपर्ने छ हामीले, होइन? जेनजी सहितको मैले चाहिँ पार्क पनि तपाईँको हामीले सक्नुपर्ने छ।
नवगठित उज्यालो नेपाल पार्टीका संरक्षकका हैसियतमा घिसिङले गत साता रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकीकरण गर्ने निर्णय गरेका थिए। लामिछाने र बालेन्द्र शाहसँगै एउटा सहमति पत्रमा हस्ताक्षर गर्दै घिसिङ रासोपाको पहिलो वरीयताको उपसभापति बन्न तयार भएका थिए। तर मंगलबार राजधानीमा भएको एउटा कार्यक्रममा सोधिएको प्रश्नको उत्तर दिने क्रममा मन्त्री घिसिङले संक्षिप्त उत्तर दिए, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। राजीनामाको प्रसङ्ग र प्रधानमन्त्री कार्कीले दिएको सल्लाहबारे उनीसँग थप प्रतिक्रिया माग्ने बीबीसीको प्रयास सफल हुन सकेन। तर प्रधानमन्त्री कार्कीसँग निकट एक स्रोतले भने प्रधानमन्त्रीले मन्त्रीहरूको राजीनामा माग्नु वा नमाग्नु भन्दा पनि चुनावी राजनीतिमा सक्रिय हुने व्यक्तिले स्वविवेकमै निर्णय गर्दा उपयुक्त हुने बीबीसीलाई बताएको छ। चुनावमा उठ्ने निर्णय गर्दैमा कुनै मन्त्रीले राजीनामा दिइहाल्नुपर्ने नियम वा कानुन चाहिँ नभएको जानकारहरू बताउँछन्। तर दुईजना पूर्व प्रमुख निर्वाचन आयुक्तहरू नीलकण्ठ उप्रेती र दोलखबहादुर गुरुङ त्यसलाई नैतिकताको विषय मान्छन्। निर्वाचन कार्यक्रम अनुसार समानुपातिकतर्फको उम्मेद्वारको बन्द सूची आयोगमा बुझाइसकिएको छ। प्रत्यक्ष निर्वाचनतर्फ चाहिँ उम्मेद्वारहरूको मनोनयन दर्ता माघ 6 गतेका निम्ति तोकिएको छ भने उम्मेद्वारहरूको अन्तिम नामावली माघ 9 गते प्रकाशन हुने जनाइएको छ। एउटा विषय संक्षेपमा, अमेरिका भ्रमण गर्ने भिसा लिँदा धरौटी राख्नुपर्ने नियम अब नेपाली नागरिकहरूका लागि पनि लागू हुन लागेको छ। अमेरिकी विदेश मन्त्रालयले मंगलबार जारी गरेको सूचना अनुसार 26 जनवरीदेखि B1 B2 visa लिने नेपाली सहित विभिन्न देशका नागरिकहरूले 5,000, 10,000 वा 15,000 अमेरिकी डलर धरौटी पेश गर्नुपर्नेछ। यो नियम दक्षिण एसियाका अन्य दुई देश बङ्गलादेश र भुटानका नागरिकका लागि पनि लागू हुनेछ।